सागको मिति नजिकै गर्दा नेपाली टिमको चाहिँ अहिलेसम्मको तयारी चाहिँ कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ, किनभने मैले भनिहालेँ अगाडि डब्लुसिएलले पनि हेल्प गर्यो होइन, र हामीलाई म्याच एक्सपोजरको एकदम नेसेसरी थियो कि त्यतिखेर। सो त्यसले चाहिँ हामीलाई हामी कहाँ कस्तो पोजिसनमा स्ट्यान्ड गर्दो रहेछौँ, प्र्याक्टिस गरिसके पछाडि अब के छ हाम्रो स्ट्यान्डर्ड भनेर चाहिँ त्यो एउटा चाहिँ हामीलाई फिल भयो होइन। अब त्यो इरोर्सहरू चाहिँ हामीले अहिले रेक्टिफाई गरिरहेछौँ, त्यो वर्क्सहरू अब हुन्छ नि लाइक के कुरामा अझै इम्प्रुभ गर्नुपर्ने थियो कि भन्ने कुराहरू चाहिँ प्लान भइरहेछ होइन। लाइक अनि अर्को कुरा भनेको अब आफूले आफ्नो पर्सनल भिडियोजहरू पनि हेर्न पाइयो होइन, त्यसमा धेरै कुराहरू सिक्न पाइन्छ कि लाइक के मैले मिस्टेक गरेको छु भनेर। सो त्यो कुराहरूलाई फोकस गरेर अहिलेको ट्रेनिङ चाहिँ अब यो फाइनल फेजमा हामीले चाहिँ अब स्किल्सहरू अब लाई अलिकति स्टप गरेर होइन, अलिकति अब के भन्छ अलिक फरक किसिमको क्रिकेट कसरी खेल्न सकिन्छ भनेर त्यसमा चाहिँ इम्प्लिमेन्ट गरिरहेको छौँ।
नेपाल सुरुदेखि तपाईँले भन्नुभएको छ कि नेपालको लक्ष्य भनेको गोल्ड लिने भन्नुभएको छ होइन। अहिले सुन्नमा आएअनुसार भारत लगायतका टिमहरू नखेल्ने भन्ने कुरा आएको छ। यसलाई यो सम्बन्धमा चाहिँ के भन्न चाहनुहुन्छ?
एक्चुली भन्नुपर्दाखेरि it doesn't matter to us होइन, किनभने हामी त राम्रो कन्ट्रीसँग खेल्नु एकदमै एक्साइटमेन्ट नै हो। उनीहरू आउँदैन भनेपछि हामीलाई त खुसी हुनुपर्ने जरुरी पनि छैन, because I am very sad किनभने उनीहरूसँग कम्पिट गर्न पाएन भन्ने कुराहरू हो होइन। तर रेस्ट is like अब हामीलाई अझ बिग अपर्च्युनिटिज भयो कि we could go अझ अलिकति फर्दर जान सकिन्छ कि भन्ने कुराहरू हो होइन। अब उनीहरू आइदिएको भए चाहिँ we would have played, उनीहरूसँग खेल्न रमाइलो हुन्थ्यो होइन। नआइदिएको खण्डमा it doesn't matter to us, किनभने हामीलाई चाहिँ हाम्रो इन्टेन्सन भनेको जो टिम आए पनि we have to beat them र राम्रो क्रिकेट खेलेर देखाउने भन्ने कुरा चाहिँ हामी त्यसमा चाहिँ अलिकति फोकस भइरहेछौँ कि।
तालिका अनुसार चाहिँ हामी पोखरामा खेल्छौँ होइन, र हामी पोखरामै गएर अभ्यास गर्ने पनि भनेको, तर अहिलेसम्म गइरहेको छैन, कारण के?
नै अहिलेसम्म नगएको रिजन चाहिँ खासमा अब हाम्रो फाइनल फेज छ होइन। अब भोलि पर्सिसम्म I think we will announce our name. अब त्यो रिगार्डिङ टु फ्याक्ट अब म्यानेजमेन्टले के भन्छ होइन, त्यो सकेपछि चाहिँ फाइनल टिमलाई चाहिँ होइन we will go Pokhara भन्ने चाहिँ अहिलेसम्मको प्लान चाहिँ त्यो छ।
प्रशिक्षणमा केही समस्या भएको ग्राउन्ड एउटा मात्र ग्राउन्डमा भर पर्दाखेरि
होइन। लाइक अब कीर्तिपुरमा खेल्न पाउनु नै बेस्ट हो होइन। यति धेरै बिजी सेड्युल हुँदा पनि हामी यहीँ प्र्याक्टिस गरिरहेछौँ। मुलबानी is not available, त्योमा प्र्याक्टिस गर्नै मिल्दैन होइन। सो रिगार्डलेस अब त्यो फ्याक्ट्सहरू छोडेर स्टिल we are practising अब यति राम्रो फिल्डमा भनेपछि चाहिँ अब त्यसलाई हामीले म्याक्सिमम् युज गर्नु पऱ्यो नि त। लाइक अब सबै किसिमको फेसिलिटिज हामी यहाँ पाउन सक्छौँ होइन। त्यो किसिमले चाहिँ हामीले चाहिँ त्यसरी प्रिपेयर गरिरहेछौँ कि लाइक यो एउटा होम एडभान्टेजलाई चाहिँ अब कसरी युटिलाइज गर्न सकिन्छ भन्ने किसिमले।
साग अघि हामीले चाहिँ अन्तर्राष्ट्रिय टिमसँग मैत्रीपूर्ण खेल्ने भनेको थियौँ है, एक महिना बाँकी हुनसम्म कुनै उ छैन, के छ अन्तर्राष्ट्रियको मान्छे अहिलेसम्म कुन टिम आउने कुरा छ?
खासमा चाहिँ हामीले प्लान गरेको अनुसारले चाहिँ रेलवेजहरूसँग चाहिँ अब किनभने लोकल टिमसँग खेलेर त्यो जितेर केही मायने हुँदैन कि we want to compete यस्तो टिमसँग जसले चाहिँ हामीलाई हराउन सकोस् होइन, हामीभन्दा बेस्ट होस् भन्ने किसिमले चाहिँ हामी त्यो टिम खोजिरहेछौँ। र इन्डियामा खोज्ने हुँदा चाहिँ उनीहरूको रणजी भएको हुनाले चाहिँ उनीहरू बिजी छ क्या अहिले, त्यो जुन बेस्ट बेस्ट टिमहरू छ होइन। र पनि स्टिल सर is trying. अनि क्रिकेट एसोसिएसनको अब प्रेसिडेन्ट आएर पनि अघि भन्नुभयो कि they are planning कि अब कता लग्न सकिन्छ भनेर होइन। त्यसको लागि चाहिँ हामी फोर्स चाहिँ गरिरहेछौँ कि we need match exposure भनेर चाहिँ।
भर्खरै अब डब्लुसिएलमा तपाईँको इन्डिभिजुअली पनि इन्जुरी प्रब्लम थिएन, अहिले चाहिँ कस्तो छ?
अहिले चाहिँ 90% रिकभर भइसकिसक्यो होइन। तर अब डिपेन्ड्स कि अब कुन किसिमको चाहिँ अब कस्तो गर्दा सुइटेबल हुन्छ मलाई भन्ने हिसाबले। So Nepal is all about spin track होइन। सो मैले चाहिँ त्यही स्पिनलाई नै फोकस गर्ने कोसिस गरिरहेको छु। Rather than if needed म मिडियम पिच पनि गर्न सक्छु।
लास्ट टाइम डब्लुसिएल भएको थियो अनि केही न्यू फेसेसहरूले पनि राम्रो पर्फर्मेन्स दिएको थियो होइन, so is there any changes कि एनी चान्सेस कि के चेन्जेस होला यसपालि टिममा?
या डेफिनेटली लाइक अब डब्लुसिएलमा जो जसले खेल्यो they are already in under 19 छैन, उनीहरूले they have got exposures. अब यो हाम्रो फेज फाइनल फेजमा चाहिँ एकैचोटि ल्याउने भन्दाखेरि पनि they need some experience. एउटा टुर्नामेन्टमा राम्रो खेल्यो भन्ने बित्तिकै we can't put them in the national side होइन। हेर्नु पऱ्यो अब तिनीहरूको टेम्परामेन्ट, तिनीहरूले प्रेसर ह्यान्डल गर्नु सक्ने सिचुएसनहरू हेर्नु पऱ्यो, then we gonna pick them होइन। अहिले जुन टिम छ हामीसँग यसमा पनि अलमोस्ट धेरै नै यङ्स्टरहरू छ। सो we are finding अब हामी चाहिँ एउटा बेस्ट टिमलाई लिएर जाऊँ जसले चाहिँ पछि गएर वुमेन्स क्रिकेटलाई चाहिँ ह्यान्डल गर्नु सक्छ भन्ने हिसाबले कि।
अब बाँकी तयारी चाहिँ टिमले कसरी लान्छ?
अब यो फाइनल फेजमा त we will definitely go by match होइन, चाहे बाहिरको टिम बोलाएर हुन्छ, हामी गएर हुन्छ, या फिर हामी एक आपसमै हुन्छ, सिनारियोज नै बेसी खेल्छौँ हामी चाहिँ अब चाहिँ। किनभने अबको टाइम भनेको त्यो सर्ट्सहरूलाई हामी म्याचमा कसरी अप्लाई गर्न सक्छौँ भन्ने कुराहरू जति सिक्नु थियो जति सिकाउनु थियो we have got that होइन। अब चाहिँ इम्प्लिमेन्टेसनको कुराहरू आयो। सो अहिले चाहिँ हामी सबैजना एकअर्कालाई के कुरा गर्छौँ भनेपछि एभ्री डे हामी जान्छौँ भनेपछि केही नयाँ सिकौँ होइन, केही नयाँ गरौँ। त्यो पहिलाको कुरालाई सिक्ने कुराहरू हामी धेरै 10 वर्षदेखि सिकिहाल्यौँ, अब नयाँ केही सिकेर चाहिँ त्यो सर्ट्सहरू इम्प्लिमेन्ट गरेर रन हान्न सक्छौँ कि भन्ने कुराहरू हो।
सुमन खतिवडाको प्रतिभालाई के भन्नुहुन्छ?
एकदम राम्रो, किनभने ऊ चाहिँ एउटा एनर्जेटिक छ कि फिल्डमा होइन, उसमा चाहिँ देखिन्छ कि she wants to play for national side होइन। अब लाइक त्यो हामी जब 19-20मा हुन्थ्यो नि, लाइक त्यो जोस जागर उसमा त्यो देखिन्छ। So we can feel that कि she eagerly wants to play होइन। अनि त्यो भएको हुनाले चाहिँ अब एउटा राम्रो हामीहरूको लागि प्लस पोइन्ट के हुनसक्छ भनेपछि फ्युचर चाहिँ नेपाली क्रिकेटको राम्रो छ, because this many girls are coming and playing होइन। अनि उनीहरूको त्यो एनर्जीले चाहिँ जो सिनियर्स छ त्यसलाई पनि बुस्ट गर्छ क्या, like we have to do अझ बेटर, अब जुनियरहरू आउँदैछ भन्ने हिसाबले।
प्रसङ्ग उठिहाल्यो होइन, यो डब्लुसिएलले चाहिँ के के कुराहरू दिएको जस्तो लाग्छ नयाँ प्रतिभाको हिसाबले गर्दाखेरि?
अब एउटा नयाँ फेज हो वुमेन्स क्रिकेटको लागि भन्नुपर्दाखेरि डब्लुसिएल होइन, किनभने म्याच प्रेसर ह्यान्डल गर्न पनि सिकायो, एन्ड then अब कसरी आफूले आफूलाई बिल्ड गर्नुपर्छ, त्यो प्लेटफर्म, त्यो मिडियाज, त्यो लाइभ टेलिकास्टमा आफूलाई कसरी प्रेजेन्ट गर्नुपर्छ होइन, त्यो सब कुराहरू चाहिँ पर्सनली एज अ क्याप्टेन मलाई चाहिँ धेरै नै इम्प्रोभाइज भएको छ त्यो फिल्डले होइन।
छिटो होइन जगतको।
अनि लाइक अब म जसरी खेलेँ र जस्तो जस्तो कन्फिडेन्स मैले बिल्ड गरेँ त्यसले चाहिँ अब अपकमिङ सागमा चाहिँ धेरै हेल्प गर्छ होइन। र ल्याटरली टिममा भन्नुपर्दाखेरि everyone has that confidence कि अब चाहिँ we are going to lift, र त्यो हिसाबले चाहिँ everyone is doing hard work होइन। अनि अब डेफिनेटली it has played अब हुन्छ नि एकदम इम्पोर्टेन्ट रोल, त्यो साग गेम अगाडि चाहिँ धेरै इम्पोर्टेन्ट रोल खेलेको छ।
हस्, thank you.
Thank.